यहीँभित्र पनि पुँजी नभएको होइन, यहाँ छरिएर रहेको पुँजीलाई हामीले त्यसलाई एकीकृत गर्न सकेनौँ अथवा त्यसलाई प्रपर मोबिलाइज गर्न सकेनौँ। एकदम अनप्रोडक्टिभ क्षेत्रहरूमा पनि लगानी भए कति धेरै रेमिटेन्समा आएको धेरै पैसाहरू। एउटा पक्ष त्यो छ भने अर्को पक्ष स्वयं तपाईँहरू अथवा यहीँभित्र उद्योग व्यवसाय सञ्चालन गर्नको लागि सरकारले यथोचित वातावरण बनाउन सकिरहेको छैन अथवा आफूले गर्नुपर्ने कति सुधारहरू गर्न सकिरहेको छैन भन्ने गुनासो पनि छ नि, होइन?
होइन, पक्कै पनि छ। हामीले एउटा कुरा के भनेका छौँ भने स्वदेशी जुन इन्भेस्टर्स छन् उनीहरूलाई चाहिँ अनइभन प्लेइङ फिल्ड चाहिँ नबनाइदिउँ। जस्तै विदेशी लगानीकर्तालाई हामीले फास्ट ट्र्याकको कुरा गर्दैछौँ, तुरन्तै सबै क्लियरेन्सको कुरा गर्दैछौँ भने स्वदेशी लगानीकर्तालाई पनि सेम लेभलमा राखौँ। हामी स्वदेशीलाई चाहिँ अलिकति हेला चाहिँ नगरौँ भन्ने एउटा कुरा चाहिँ हामीले स्ट्रङली राखेका छौँ, होइन?
राइट,
किनभने हामीलाई लगानी चाहिन्छ, यसमा कुनै दुई मत छैन। हाम्रो अर्थतन्त्र दिलभूषणजी जस्तै एभरेजमा 4 देखि 5% बढिरहेको छ हाम्रो जिडिपी ग्रोथ। योभन्दा बढी बढ्ने हो भने कुनै न कुनै हामीले नयाँ सोच नल्याइकन यो बढ्दैन।
चाहिन्छ।
र यो 4 देखि 5% भन्दा बढाउनुको लागि एउटा विदेशी लगानी नभइकन यो बढ्न सक्दैन। र विदेशी लगानी आउँदाखेरि त्यसको प्रोज एन्ड कन्स, त्यसको पक्ष, सकारात्मक पक्ष र नकारात्मक पक्ष दुइटै रहन्छ। र यो कुरा चाहिँ हामीले सम्झेर उनीहरूलाई चाहिँ हामीले बोलाउनुपर्छ, जज गर्नुपर्छ कि कुन क्षेत्रमा हामीलाई विदेशी लगानी चाहिएको छ, कुन क्षेत्रमा नभए पनि हुन्छ। र पक्कै पनि यो भन्दै गर्दाखेरि हामीले सबै कुरा पोजिटिभ छ भन्न पनि म सक्दिनँ। धेरै कुरा अहिले पनि सुधार गर्नको लागि आवश्यकता छ।
तपाईँहरू ठुलै सङ्ख्यामा स्वदेशी लगानीकर्ताहरू पनि जाँदै हुनुहुन्छ। सरकारले भन्यो बोलायो भनेर जाँदै हुनुहुन्छ कि तयारीका साथ, कुनै कमिटमेन्टका साथ जाँदै हुनुहुन्छ र केही केही त्यसको परिणाम पनि देख्न पाइन्छ?
धेरै मैले थाहा पाएको अनुसारले धेरै साथीहरूले प्रोजेक्ट्सहरू रेडी गरेका छन् र उनीहरूले आशा गरेका छन् कि यस लगानी सम्मेलनमा त्यस्ता केही आफ्नो पार्टनर्सहरू भेटुन् जसले लगानी गर्नको लागि पार्टनरसिप गरून्, यो र या टेक्नोलोजीको लागि पार्टनरसिप गरून्। यसको लागि चाहिँ केही साथीहरूले तयारी गरेका छन्। तर यो सबै कुरा पक्कै पनि सबैलाई जानकारी हुन जरुरी छैन, किनभने यो आफ्नो प्रोजेक्ट्सहरू सबैले आफ्नो गोपनीयताको हिसाबले आफ्नै आफूबीच राख्छन् र यो चाहिँ उनीहरूले आफ्नो राइट पार्टनर्सहरूको अगाडि चाहिँ खोल्छन् होला।
ओके।
तर मेरो जानकारी अनुसारले यसपालिको निजी क्षेत्रमा पनि तयारी पहिलाको तुलनामा धेरै राम्रो छ।